भोजपुरको रामप्रसादराई गाउँपालिका वार्ड नम्बर 8 का मनिराज राई विदेशबाट फर्केर व्यवसायिक तरकारी खेतीमा रमाउनु भएको छ। 10 वर्ष वैदेशिक रोजगार गरेर फर्किएका मनिराज हाल गाउँमै कृषिमा होमिनु भएको छ। वडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको राईले बताउनुभयो।
म फर्स्टमा त यो टमेटो हो, त्यसपछि बन्डा, काउली अनि यो उहरू पनि धनियाँहरू पनि लाउँछु। त्यहाँदेखि यो केराउ भन्छ, के भन्छ, केराउ नै भन्छ है त्यो केराउ। अनि यो आलु खेती पनि गर्छु। अब हामीलाई सहयोग दिइरहेछ अहिले यो बिरुवा उमार्ने एउटा ट्रे दिइरहेछ, अनि हजारी, अनि यो तो हिलटेङ्की तोम चाहिँ यो ओडाबाट मैले पाएको थिएँ, पोहोर परार पाएको थिएँ। यी ओडा पालिकाबाट हाम्रो अध्यक्षज्यूहरूको मार्फत मैले एउटा टोम पनि दिनुभएको थियो। त्यसपछि मैले यस्तो गर्दाखेरि अलिक पाइँदो रहेछ सहुलियत भन्ने खालको मैले महसुस गरेँ।
वडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानहरूको पहिचान गरेर उनीहरूको व्यावसायिक योजनाको आधारमा अनुदानसँगै तालिम तथा कृषिमा यन्त्र उपकरण सहयोग गर्दै आएको जनाएको छ। यहाँका कतिपय ठाउँ भौगोलिक रूपमा उर्वर भूमि रहेकोले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको वडा कार्यालयले जनाएको छ।
पानी जमाउने ड्रमहरू अब कृषकहरूलाई वितरण गर्यौँ। केही काम गर्छु भन्ने चाहिँ जोस जाँगर भएका कृषकहरूलाई हामीले बेमौसमी तरकारी खेतीको लागि तालिम पनि दिएका छौँ र त्यही तालिम अन्तर्गत अहिले पनि फेरि उहाँहरूले चाहिँ तरकारी खेतीहरू चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ। ती कुराहरू चाहिँ उहाँहरूले अहिले गरिराख्नु भएको छ। अब उहाँहरूलाई हामीले नजिकबाट निहालेर हेरिरहेका छौँ र उहाँहरूले जति राम्रो गर्नुहुन्छ त्यति नै अझै पनि हामीले कृषिमा चाहिँ लगानी गर्ने अपेक्षा राखेका छौँ।
स्थानीय तहहरूले आवश्यक साथ सहयोग गरेसँगै मनिराजले झैं पछिल्लो समय कृषिमा लाग्ने मानिसहरूको संख्या वृद्धि भइरहेको जनाएको छ।